साथीहरू, आज पनि मैले फेरि मौरी घार निरीक्षण गर्न गइरहेको छु। हेर्नुहोला, यो भयो मेरो मौरी घार। हामीले मौरीलाई यसरी आवाज दिनुपर्छ र यो मौरीहरू सचेत भएर बस्छ भित्र, अनि हामीलाई मौरी घार निरीक्षण गर्न सजिलो हुन्छ। यो घारमा अस्ति नै मैले रानीकोष जस्तो बनाएको थियो, त्यही भएर चेक गर्न गइरहेको छु। यदि रानीकोष बनाएकै रहेछ भने हामीले यसलाई घार विभाजन पनि गर्न सक्छौँ र मैले घार विभाजन पनि गर्नेछु यदि रानीकोष बनाइसकेको छ भने। र हेर्नुहोला, मैले मौरी अत्यधिक धेरै भएर सुपर पनि लगाइदिएको थिएँ। तलको कक्षमा मौरी घार नअट्ने भएर मैले यो सुपर कक्ष पनि राखिदिएको थिएँ। हेर्नुहोला, मौरी निकै नै धेरै छ। यो घारको मह मैले अस्ति मात्रै निकालेको थिएँ र यो घार उतातिर थियो, मैले घर नजिकै ल्याएर राखेको छु अहिले भने, किनभने बर्खाको सिजन भएकोले अरिङ्गालले अत्यधिक आक्रमण गरेको हुँदाखेरि अलिकति सेफ हुन्छ भनेर घर नजिकै ल्याएर राखेको छु। अस्ति नै यो छेउको चाकामा रानीकोष बनाएको जस्तो थियो मौरीहरूले। हेर्नुहोला के कस्तो हो छ आज। यदि रानीकोष बनाएको भए हामीले घार विभाजन गर्नुपर्छ। ल हेर्न सक्नुहुन्छ, रानीकोष बनाइराखेको छ मौरीले, हेर्नुहोला। अब यसको 2-4 दिनभित्रै रानीकोष बनाइसक्छ र यो रानीकोष निस्कने बेलामा चाहिँ मैले मौरी घार विभाजन गर्नेछु। यो 10 फ्रेमको मौरीलाई 5-5 फ्रेमको बनाउने छु अनि एक घारबाट दुई घार बन्छ र यसलाई यो दुई घारलाई मजबुत बनाउनु पर्छ, 10-10 फ्रेमको बनाउनु पर्छ र मात्र हामीले सुपर दिनुपर्छ। सुपर दिएपछि बल्ल मह उत्पादन लिन सक्छौँ। हेर्नुहोला, मौरी एकदमै धेरै छ, एकदमै राम्रो छ। र यो चाकामा पनि मौरीले रानीकोष बनाइराखेको छ। हेर्नुहोला, रानीकोष निकै नै धेरै बनाएको छ। यिनीहरूको सङ्ख्या धेरै भएर रानीकोष बनाएको हुन्छ र यिनीहरू विभाजन हुन्छन्। मौरी अत्यधिक धेरै भइसकेपछि यसमा नअट्ने जस्तो भइसकेपछि यिनीहरूले रानीकोष बनाउँछन् र छुट्टिन्छन्, दुई घार बन्छन्। हेर्नुहोला, मौरी निकै नै धेरै छ। मौरीको सङ्ख्या पनि एकदमै राम्रो छ, एक्टिभ छ, चाकाहरू पनि एकदमै राम्रो छ, फुलहरू पारिराखेको छ, बच्चाहरू पनि छ। हेर्नुहोला, यदि मौरी गोला एकदमै मजबुत भयो भने मौरीको सङ्ख्या छिट्टै नै वृद्धि हुन्छ। यो मौरी मेरो छिट्टै नै वृद्धि भएको मौरी घार हो र फेरि मैले यसलाई विभाजन गर्नेछु र विभाजन गरिसकेपछि पनि मैले अर्को भिडियो बनाउने छु। यो घारलाई मैले दुई घार बनाउने छु, किनभने यसमा रानी बनाइराखेको छ। आफैले रानी बनाएको छ भने यो रानी एकदमै गुणस्तर हुन्छ र राम्रो फुल पार्ने गर्छ र मौरी रानो एकदमै क्वालिटीको भइसकेपछि उनीहरूले छिटो वृद्धि गर्छ मौरी सङ्ख्या। र मैले अर्को चाका पनि हेर्न गइरहेको छु, अझै पनि धेरै रानी कोष बनाएको छ कि भनेर। रानी कोष एकदमै धेरै बनाउने गर्छ यिनीहरूले हुल छुट्नको लागि, किनभने यिनीहरूलाई यहाँ बस्नलाई स्पेस ठाउँ कम भएर रानी सेल बनाउँछन् र छुट्टिएर जान्छन्। छुट्टिँदाखेरि चाहिँ आधीभन्दा धेरै मौरी छुट्टिएर जान्छ भने यो पुरानो घरमा चाहिँ एकदमै थोरै मौरीको सङ्ख्या बसेको हुन्छ। त्यही भएर हामीले मौरीलाई हुल छुट्न दिनु हुँदैन, मौरी विभाजन हुन दिनु भएन। फेरि वृद्धि हुनको लागि एकदमै टाइम लाग्छ। र यो चाकामा चाहिँ रानी कोष बनाएको छैन रहेछ। यो तलको ब्रुड कक्ष भन्छ। यो ब्रुड कक्षको मह चाहिँ हामीले निकाल्नु हुँदैन। यो भनेको मौरीले आफूलाई अफ सिजनको बेलामा खानको लागि जम्मा गरेर राखेको हुन्छ। त्यही भएर हामीले कहिले पनि ब्रुड कक्षको मह निकाल्नु हुँदैन। हामीले मह चाहिँ हनी कक्ष भन्छ, मह कक्षको मात्रै निकाल्नुपर्छ। त्यही भएर हामीले ब्रुड कक्षको मह निकाल्नु हुँदैन। हेर्नुहोला, मौरीहरू यसरी बाहिर बसिरहेको छ, बाहिरपट्टि डल्लो परेर बसिरहेको छ, किनभने यसमा अत्यधिक धेरै मौरी थियो, त्यही भएर। र मैले सुपर पनि लगाइराखेको छु। मौरी एकदमै धेरै भएर तलको भागमा मात्रै नअट्ने हुँदाखेरि माथिल्लो कक्षमा पनि मौरीहरू बसुन् भनेर मैले सुपर लगाइराखेको छु। हेर्नुहोला, मौरी एकदमै एक्टिभ छन्। हेर्नुहोला, हामीले यसरी गरिदियो भने मौरी आफै तल झर्छन् र मौरी पनि मर्दैन। यस्तो गर्नुपर्छ। हेर्नुहोला साथीहरू। र मैले मौरी घार निरीक्षण गरिसकेको छु। यसमा रानी कोष बनाएको छ। पक्कै पनि मैले यो मौरी घरलाई दुई घार बनाउने छु। दुई घार बनाएको भिडियो पनि अर्को भिडियोमा लगाउने छु। हेर्नुहोला, यसरी हामीले मौरी पालन गर्नुपर्छ। यसरी मौरी पालन गर्यो भने हामी सफल हुन सक्छौँ र आय आर्जन पनि वृद्धि हुन सक्छ। हस् त साथीहरू, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।